उहाँहरू नेपालको तीन ठूला दलका नेता जसलाई श्रीपेच नलगाएका राजाभन्दा फरक नपर्ला।
यो हो नेपालको संस्कृति, यो हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू।
कुनै भैँसी दुहुन गएर दुध लिएर आएँ भने जस्तो होइन। हाम्रा विचारहरू, हाम्रा समस्याहरू, हाम्रा विचारहरू।
सत्य के हो भने हिजोको सामन्ती राजाहरूले 12,000 मारेका हुन्, मलाई 5,000को जिम्मा दिनुहुन्छ भने म लिन्छु।
भ्रष्टाचार गर्ने र भ्रष्टाचारीलाई संरक्षण दिने उहाँहरू जस्ता थुप्रै नेताहरू हुनुहुन्छ। सबैको भ्रष्टाचार खोतल्दै जाने हो भने एउटा महाकाव्य बन्छ। आज हामी देशको प्रमुख तीन ठूला दलका तीन ठूला नेताको बारेमा मात्र कुरा गर्छौँ। विक्रम सम्वत 2072 सालमा संविधान बन्यो। जनताले के पाए? विश्वमा जुनसुकै देशमा जति नै राम्रो संविधान ल्याए पनि त्यसलाई कार्यान्वयनमा ल्याउने पात्रहरूको सोचमा परिवर्तन आएन भने देश दुर्घटनाग्रस्त हुने गर्छ र अहिले त्यही भइरहेको छ। संविधानपछि करिब 10 वर्ष उहाँहरूले पालैपालो देश हाँक्नुभयो। बाख्राको शरीरमा चितुवाको टाउको राखियो। भ्रष्टाचारका काण्डहरू थपिँदै गए। प्रमाण बाहिर आउँदा पनि भ्रष्टाचारी जेल गएनन्। बाहिर झगडा गरे जस्तो गर्ने अनि भित्र मिलेर खाने बानी यिनीहरूको बस्न थाल्यो। जताबाट आफूलाई फाइदा हुन्छ त्यतै मिलेर गठबन्धन गर्ने अनि स्वार्थ पुरा गर्ने प्रवृत्ति चलिरहेको छ। अझ गठबन्धन भन्दा पनि ग र ठलाई अघि पछि राख्दा बन्ने शब्द ठगबन्धनको प्रवृत्ति चल्यो। यी नेता र यिनीहरूको पार्टीको नेताले गरेको भ्रष्टाचारको सजाय यदि दिने हो भने आजीवन जेल राख्दा पनि सजाय एकदमै कम हुन्छ। यी तीन ठूला नेताले कार्यकाल सम्हालिरहँदा देशमा थुप्रै काण्डहरू भए, भ्रष्टाचार झनै बढ्यो, तर भ्रष्टाचारीलाई कसैले केही गर्नै सकेन। वाइट बडी विमान खरिद काण्ड, मेलम्ची खानेपानी आयोजनाको भ्रष्टाचार, कोभिडको बेला स्वास्थ्य सामग्री खरिद काण्ड, वाणिज्य ब्याङ्क घोटाला, ललिता निवास जग्गा प्रकरण, ओम्नी ग्रुप स्वास्थ्य सामग्री खरिद घोटाला, एनसेल कर छली घोटाला, गृहबन्धु जग्गा काण्ड, नक्कली भुटानी शरणार्थी घोटाला, यति होल्डिङ र जलविद्युत आयोजना घोटाला, सिंहदरबार पुनर्निर्माण आयोजना घोटाला। कुनै बेला पञ्चायत विरुद्ध प्रजातन्त्रको झन्डा लिएर हिँड्नु सजिलो कुरा थिएन। युवा शेरबहादुर देउवाले त्यो साहस देखाएका थिए। पिटेर अनेकौं यातना दिएर तर्साउँदा पनि उनी निडर भएर केही नबोली आफ्नो साथीहरूलाई बचाएका थिए। गणतन्त्र ल्याउन र संविधान लेख्नमा देउवाको ठुलो योगदान छ। 5 पटक प्रधानमन्त्री बन्न पाउनु भनेको विश्वको लोकतान्त्रिक देशको नेताहरूको लागि यो ठुलो गर्वको कुरा हो। तर देउवाले यो अवसरलाई पचाउन सकेनन्। राजनीतिलाई सुँगुरको खोर बनाउनमा देउवाको ठुलो हात छ।
आफ्नो कारकिर्दी छोडिदियो, लाभ छैन। यो हो नेपालको संस्कृति, यो हो नेपालको मान्छेले कम तपाईँले सुन्दै हुन्न के हो कुरा? अहिले भने होइन मैले त्यो चिकित्सा विधेयक मैले ल्याएँ होइन अध्यादेश, त्यसलाई खतम त ओलीले गरे हो नि, मैले गरे हो।
जनताले चुनेर पठाएको प्रतिनिधि भइसकेपछि कहाँ कसरी के बोल्ने उनको केही ढङ्ग नै छैन। राजनीतिमा छिरेसी विरोध हुन्छ, गाली खाइन्छ, त्यो सामान्य कुरा हो।
अति निराश भइसक्यौँ हामी। चारचोटि पाँचचोटि प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री होइन, जनताको लागि प्रधानमन्त्री तपाईँ कहिले हुने?
कुनै बेला पुत्ला धेरै जलाइने नेता भनेर गिरिजाप्रसाद कोइरालालाई चिनिन्थ्यो। तर इतिहासको एउटा मोडमा गृहयुद्धको अन्त्य गरेर शान्ति सम्झौता गरेर उनले आफ्नो पहिचान फेरि बनाए। देउवालाई यस्ता मौकाहरू धेरैचोटि आए, तर उनले त्यो भूमिका निभाउनै चाहेनन्। फन्टुस ज्योतिषहरूको कुरा सुनेर 6 पटक प्रधानमन्त्री बन्न जे पनि गर्न तयार छन्, तर जनताको कुरा सुन्दैनन्। जबसम्म डडेलधुरामा वृद्ध वृद्धाहरू भोटर हुन्छन्, चुनाव यिनैले जित्ने हो। देउवा, ओली, प्रचण्ड लगायतका नेताले के बुझ्नु जरुरी छ भने हामीले लोकतन्त्र प्रजातन्त्र ल्यायौँ, पञ्चायत फाल्यौँ, गणतन्त्र फाल्यौँ भनेर मात्र हुँदैन। पञ्चायत व्यवस्था राजतन्त्र देख्ने जनताहरू अब बुढो भइसके। 10 वर्षे जनयुद्ध आसपास जन्मेका नेपालीहरू अहिले युवा छन्। साँच्चै भन्नुपर्दा हामीलाई त्यो इतिहासको खासै वास्ता छैन। मेरो बुबा बाजेले जे व्यवस्था देख्नुभयो त्यो व्यवस्था म देख्न चाहन्न। हामीलाई परिवर्तन चाहिएको छ। एक दशक लामो सशस्त्र सङ्घर्षपछि शान्ति सम्झौता गरेर सरकारमा आएको माओवादीले सुरुमै परिवर्तनको बाटो खन्न सक्थ्यो। त्यतिबेला धेरै मानिस परिवर्तनका लागि तयार पनि थिए। तयार नहुनेहरू डरले पनि तयार हुने चाहनामा थिए। तर माओवादीले त्यो अवसर गुमायो। अनलाइन खबरमा प्रकाशित एउटा लेखमा डम्बर खतिवडाका अनुसार प्रचण्डको पल्टुराम अवतार माओवादी पार्टी र आन्दोलनका लागि एक यस्तो जुवा हो जसमा जितको कुनै सम्भावना छैन। कुनै लक्ष्य, उद्देश्य र गन्तव्य नभएको प्रचण्ड र माओवादी जोसँग जतिखेर पनि पल्टिन तयार हुन्छन्। प्रश्न प्रचण्ड र माओवादीको मात्र होइन, काङ्ग्रेस, एमाले, रासोपा, जसपा, नेकपा लगायत सम्पूर्ण दलको लागि हो। प्रचण्ड लगायत अन्य नेतालाई कसैको केही डर छैन। खुलेआम मैले 5000को हत्या गरेको हुँ भन्दा पनि कुनै कानुनले उनलाई छुन सकेन।
के हो सत्य, के हो मलाई भन्न दिनुहोस्। सत्य के हो भने हिजोको सामन्ती राजाहरूले 12,000 मारेका हुन्, मलाई 5,000को जिम्मा दिनुहुन्छ भने म लिन्छु। तर राजाहरूले मारेको 12,000को चाहिँ कुरा नहुने, हिजोको राज्यले मारेको 12,000, 17,000 मध्ये 12,000को चाहिँ
छुन्छ पनि कसरी? कानुन बनाउने र कानुनी कारवाही गर्नेलाई कन्ट्रोल गर्ने यिनै हुन्। सर्वोच्च अदालतमा औपचारिक रूपमा प्रधान न्यायाधीशहरू संविधान अनुसार नियुक्ति हुन्छन् र स्वतन्त्र हुनुपर्छ, तर व्यवहारमा भने उनीहरू राजनीतिक पार्टीबाट नियुक्ति हुने गर्छन्। पछिल्लो 10 वर्षका प्रधान न्यायाधीशहरू हेरौँ। खिलराज रेग्मीदेखि लिएर प्रकाशमान सिंह राउतसम्म न्यायाधीशहरू राजनीतिक पार्टीबाटै नियुक्ति भएका हुन् भन्ने सबैलाई थाहा छ। न्याय दिने देशको संस्था नै कति स्वतन्त्र छ भन्ने यहाँबाट थाहा हुन्छ। राष्ट्रियता र जनवादको नाममा नेतृत्व गर्दै आएका ओली जनता झुक्काउन एकदमै खप्पिस छन्। अन्टसन्ट बोलेर जनतालाई मनोरञ्जन दिने अनि एटेन्सन सिक गर्ने उनको चलन रहेको छ।
पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई। पोखरा रेल आएपछि बेनी जाँदैन, बेनी जाँदा कहाँबाट जान्छ? कुस्मा हुनु परेन, कुस्मा त स्टेसन।
कुनै बेला ओलीलाई आश गर्ने थुप्रै थिए, तर अब भने ओलीको वास्तविक रूप थाहा पाएपछि उनको चौतर्फी विरोध हुन थालेको छ। उनी लगायत उनका नेताले खुलेआम भ्रष्टाचार गर्छन्, कति त प्रमाण पनि अझै बजारमा छन्, तर पनि उनलाई हतकडीले छुन सकेको छैन। मैले अघि भनिसकेको थिएँ नि, हतकडी बनाउने र हतकडी लगाइदिनेलाई यिनैले कन्ट्रोल गर्छन्। कुनै भ्रष्टाचारको मुद्दा आउने बित्तिकै उनले अर्को मुद्दा बजारमा ल्याइदिएर स्टन्टबाजी गर्ने गरेका छन्। जस्तै 10,000 करोडको गिरिबन्धु चिया बगानको प्रकरण बाहिर आउँदा राज्यको सम्पूर्ण शक्ति लगाएर काठमाडौँ महानगरले न्यु रोडमा बनाउन लागेको फुटपाथ हटाएर सडक बनाउन उनले निर्देशन दिन्छन्। उनका पार्टीभित्र जति भ्रष्ट नेता छन् सबैले उन्मुक्ति पाइरहेका छन्। उनले कुनै बेला चुनावमा अनेकौं सपना देखाएर जनता झुक्काउने काम गरेका थिए, अब त्यो सम्भव छैन। अमेरिकामा ओलीलाई कालो झन्डा देखाउने जनताहरू कुनै पार्टीबाट परिचालित थिएनन्, स्वतन्त्र नागरिकको आक्रोश उनीहरूले पोखेका थिए।
We have dolphins, yaks, etc. at the hilly areas. At the mountain areas, we have elephants and
जब कुनै पार्टी सत्तामा पुग्छ, प्रतिपक्षमा हुने पार्टीले उसलाई झकझक्याएर विरोध गर्छ, संसद अवरुद्ध गर्छ। देशमा के भइरहेको छ उनीहरूलाई केही मतलब हुँदैन। आफ्नो माग पुरा नहुने बेलासम्म संसद अवरुद्ध गरिराख्छन्। तपाईँहरूलाई लाग्ला ओहो फलाना पार्टीले नीति नियम बनाउन कति तत्पर भएर लागिरहेको छ, तर भित्रभित्र यिनीहरूले कति सँगै निल्ने, कति ओकल्ने र कति चपाएर पछिको लागि राख्ने भनेर प्लानिङ गरिरहेका हुन्छन्। हाम्रो देश यस्तो अवस्थामा फसेको छ कि त्यहाँबाट मुक्ति पाउनु एकदमै गाह्रो छ। यहाँ केही समूहहरू छन् जसले देशलाई कङ्गाल बनाउँदैछन्। नम्बर 1, भूमिगत शक्ति। नेपालको राजनीति नेपालभन्दा बाहिरबाट सञ्चालन भइरहेको छ। जनताको आलोचनालाई सजिलै टार्न सक्ने काम नेताहरूले गर्दैछन्, किनकि उनीहरूले खुसी बनाउने अर्कैलाई हो। पुरुष सांसदलाई समेत सुत्केरी भत्ता दिन यिनीहरू तयार हुन्छन्। हिजो दुई रङका चप्पल लगाएर हिँड्नेहरू आज करोडौँको घरमा बस्छन्, कसरी? यी तमाम प्रश्नहरूको उत्तरको लेखाजोखा अन्त्य भइरहेको छ। नम्बर 2, सरकारी संयन्त्र। यो समूहमा निजामती कर्मचारी, प्रहरी र विभिन्न अफिसमा कार्यरत राष्ट्रसेवकहरू पर्छन्। आवश्यक काम परेको बेला यिनीहरूलाई भेट्नको लागि जनताले आजसम्म सजिलै पाएका छैनन्। सरकारी कार्यालयको ढोकामै विभिन्न दलालले काम छिटो गरिदिन घुस मागेर ढुकिरहेका हुन्छन् अनि उता सरकार सुशासनको नारा लगाउँदै देश घुमिरहेको हुन्छ। नम्बर 3, व्यापारी र उद्योगपतिहरू। केही समय अगाडि भाटभटेनीका मालिक मिनबहादुर गुरुङले एमालेलाई जग्गा दान दिएको कुरा त सबैलाई थाहा छँदैछ। व्यापारी र उद्योगपतिहरूको समूह जो जो सरकारमा छन् उनीहरूसँग राम्रो सम्बन्ध बनाइराखेर धेरै फाइदा लिइरहेका हुन्छन्। सामान्य रूपमा यसलाई चन्दा दिएको भने मानिलिउँ 1 करोड रुपियाँ मिनबहादुरले एमालेलाई दिए भने योभन्दा 2 गुणा, 3 गुणा, 4 गुणा वा 10 गुणा बढी फाइदा मिनबहादुरले लिन्छन्।
अर्को समूह छ पत्रकार र मिडियाहरू। यिनीहरूले व्यक्तिको चरित्रमाथि खेलवाड गरिरहेका हुन्छन्। पत्रकार र पत्रिकाहरू कुनै न कुनै राजनीतिक दलसँग जोडिएका हुन्छन् अनि उनीहरूकै एजेन्डा बोकेर हिँड्ने गर्छन्। यसको उदाहरण हो कान्तिपुर लगायत 12 भाइ मिडिया, जो रवि लामिछानेमाथि खनिरहेका छन्। साँच्चै भन्नुपर्दा नेपालमा खोजमूलक पत्रकारिताको अभाव छ। समाचार पढ्नु अघि पत्रकारहरू यी तीनजना मध्ये कसको एजेन्डा बोकेर हिँडिरहेका छन् भनेर अनुसन्धान गर्नुपर्छ। यिनै पुराना र बुढा नेता हुने बेलासम्म देश विकास कदापि हुनेवाला छैन। तर यो बुझ्नु जरुरी छ कि नेताहरूको उमेर मात्र विकासको प्रमुख कारण हुँदै होइन। दीर्घकालीन सोच, इमान्दार भएर बनेको नीति नियम बनाउने हो भने देशले मुहार फेर्न समय लाग्दैन। सिङ्गापुरका नेता ली कुवान युले 60 वर्षको उमेर हुँदा सिङ्गापुरलाई आर्थिक रूपमा शक्तिशाली देश बनाइदिए। मलेसियाका प्रधानमन्त्री महाथिर मोहम्मदले मलेसियालाई बलियो राष्ट्र बनाइदिए। त्यसैले नेताज्यू, मेरो अनुरोध छ, मेरो छोराछोरी नाति नातिनीले तपाईँलाई सम्झिँदा छी छी भनेर मुख फर्काउने नबनिदिनुहोस्। गर्व गरेर तपाईँको जीवनी पढ्ने र सिक्ने एउटा राम्रो पात्र बनिदिनुहोस्। आजको लागि यति, अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।